ठिक छ। जिल्ला प्रहरी कार्यालयमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हामीले अवैध सुन चाँदीका गरगहना र काँचो सुन समेत बरामद गरेको यो केसमा तपाईँहरूलाई मैले सार्वजनिक गर्न गइरहेको छु। 6.4 केजी अवैध सुन सहित 11 जना मानिस पक्राउ भएको छ। यसमा पोखरा महानगरपालिकाको 2, 3, 4 र 9 वडा एरियामा अवैध तरिकाले सुन तथा चाँदीको कारोबार भइरहेको भन्ने सूचना हामीलाई केही समय अगाडि प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा हाम्रो तालुक कार्यालय गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्की र यस कार्यालय मातहतमा रहेका कार्यालयहरूबाट हामीले चाहिँ जनशक्ति संयुक्त रूपमा चाहिँ हाम्रो प्रहरी टोली खटिएको थियो। मैले योभन्दा अगाडि तपाईँलाई जानकारी गराएँ। यो चाहिँ हामीले एउटा यसलाई चाहिँ अपरेसन येलो मेटलको नाम दिएका छौँ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसमा त्यो अपरेसन हामीले हिजो 4 बजेबाट सुरु गरेका थियौँ र त्यो हाम्रो अपरेसन लगभग बेलुका रातिसम्म रातभरि नै चलेको थियो। यसमा 11 जना व्यक्ति पक्राउ परेको मैले तपाईँलाई जानकारी गराइसकेको छु, जसमा राजेन्द्र रामचन्द्र जगताप भन्ने हुनुहुन्छ। यसको विवरण तपाईँले त्यहाँबाट हेर्न सकिहाल्नुहुन्छ। त्यसपछि गएर मणिक लाल आदक भन्ने हुनुहुन्छ, त्यसै गरेर सन्दीप धाप भन्ने हुनुहुन्छ। उहाँहरू चाहिँ सबै पक्राउ परेका व्यक्ति चाहिँ भारत चाहिँ घर भई हाल चाहिँ पोखरामा कारीगर रूपमा काम गरेको हुन्छ। यसमा चाहिँ कसैले 15 वर्ष, कसैले 12 वर्ष, कसैले चाहिँ 20 वर्ष, कसैले चाहिँ भर्खर 3-4 वर्ष पनि भएको पनि छ। यसै गरेर सोमनाथ पाल भन्ने हुनुहुन्छ, उहाँ पनि भारतीय घर भएकै हुनुहुन्छ। त्यसै गरेर दीपक सामन्त भन्ने, गोविन्द दिन्डा भन्ने हुनुहुन्छ,
Kilo 73 kilo 300।
Asit बर भन्ने हुनुहुन्छ, तापस सामन्त भन्ने हुनुहुन्छ, उज्जवल भौमिक भन्ने हुनुहुन्छ, सुनिता पवार, पूर्वास माझी गरेर हामीले चाहिँ यो पक्राउ भएको व्यक्तिको विवरण हामीले चाहिँ तपाईँहरूलाई 11 जना व्यक्तिको विवरण राख्यौँ। यसै गरेर यो सुन चाँदी जुन गरगहना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ 6.4 केजी चाहिँ 6 किलो 400 ग्राम 6.4 केजी चाहिँ हामीले यो बरामद गरेका छौँ। यसमा चाहिँ तपाईँको कसबाट कति बरामद भयो भन्ने सम्बन्धमा मैले तपाईँहरूलाई यहाँ देखाउँछु। राजेन्द्र रामचन्द्र जगतापबाट 11 तोला सुन 20.6 लाल, चाँदी 296 तोला 33 लाल, नगद 1,60,500 छ। यसै गरेर मणिक लाल आदकबाट सुन 13 तोला 17 लाल, चाँदी 10 तोला 55 लाल। यसै गरेर सन्दीप ढापबाट बरामद भएको सामान सुन 3 तोला 8 लाल, सोमनाथ पालबाट बरामद भएको सुन 12 तोला 12.7 लाल, चाँदी 9 तोला 59.4 लाल, दीपक सामन्तबाट बरामद भएको सुन 38 तोला 5 लाल, चाँदी 30 तोला 19 लाल। यसै गरेर गोविन्द दिन्डाबाट बरामद भएको सुन 210 तोला 89 लाल, सबभन्दा बढी चाहिँ उहाँबाट बरामद भएको छ। असित बरबाट बरामद भएको सुन 86 तोला 87.1 लाल, चाँदी 31.5 लाल। तापस सामन्तबाट बरामद भएको सुन 24 तोला 15 लाल, उज्जवल भौमिकबाट बरामद भएको सुन 5 तोला 46.9 लाल, सुनिता पवारबाट सुन 2 तोला 50 लाल, चाँदी 93 तोला 61 लाल, पूर्वास माझीबाट बरामद भएको सुन 88 तोला 31 लाल र उस नगद पनि छ 1,85,012। सञ्जय ढापबाट बरामद भएको सामान सुन 13 तोला 58 लाल, चाँदी 4 तोला 23 लाल र नगद 1,69,155। यसरी गरेर हामीले यी 12वटा ठाउँहरूमा हामीले चाहिँ एकैचोटि नै अपरेसन येलो मेटल भन्ने चाहिँ हामीले हिजो चाहिँ कन्डक्ट गरेका थियौँ। त्यो अनुसारले यो चाहिँ हामी बरामद गरेको मैले तपाईँलाई जानकारी गराएँ। यसको चाहिँ अब यो जम्मा बरामद सुन चाहिँ 549 तोला 40 लाल, जसको चाहिँ 6 किलो 400 ग्राम हुन आउँछ। चाँदी 444 तोला 73.9 लाल र बरामद भएको रकम चाहिँ 5,14,665 चाहिँ बरामद जुन नगद रकम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसको सुनको चाहिँ बजार मूल्य हिजो कति रहेछ भन्दाखेरि खरिद र बिक्री मूल्य भन्ने दुईवटा हुन्छ। बिक्री मूल्य चाहिँ 79,900 बिक्री मूल्य रहेछ। त्यही बिक्री मूल्यलाई हामीले काउन्ट गर्दाखेरि 10 करोड 97 लाख बराबरको हुन आउँछ। यो लगभग 11 करोड सामान चाहिँ सुनको छ। अब चाँदीको त हामीले यसमा काउन्ट गरेका छौँ, चाँदी अलग छ फेरि, सुनको मात्रै त्यति हुन आउँछ भने तपाईँलाई जानकारी गराएँ। र हामीले यो सुनहरूलाई चाहिँ बरामद गरिसकेपछि सुन चाँदी व्यवसाय सङ्घ कास्की र नेपाल सुन चाँदी रत्न तथा आभूषण व्यवसाय सङ्घबाट चाहिँ यो सुन हो कि होइन, यो कति बजार मूल्य पर्छ, कति तौल छ भन्ने किसिमलाई हामीले सुरुमा बरामद गर्दाखेरि चाहिँ जर्दीसहित बरामद गरेका थियौँ। जर्दीसहित बरामद पछि चाहिँ हामीले यसलाई चाहिँ सुनबाट फेरि सुन चाँदी व्यवसाय सङ्घ कास्की र सुन चाँदी रत्न तथा आभूषण व्यवसाय सङ्घबाट एक्चुअल रूपमा चाहिँ हामीले यसको तौल पनि हामीले लिइसकेका छौँ र मैले तपाईँलाई तौल जानकारी गराइसकेँ। अब हामीले पक्राउ गरेका 11 जना व्यक्तिहरूलाई चाहिँ यो राष्ट्रिय सुवाहट नियन्त्रण ऐन 2052 अन्तर्गत चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउन लागि राष्ट्रिय अनुसन्धान कार्यालय बुटवल चाहिँ हामीले पठाउँछौँ र त्यहाँबाट चाहिँ थप अनुसन्धान त्यहीँबाट हुन्छ। धन्यवाद।
यो बिल नभएका गहना हुन् कि के हो सर, किन अवैध भन्नुभयो?
अब यो गहना बिल नभएको यो भन्नाले तपाईँको अवैध रूपमा बिल नभएको त हुने नै भयो। अवैध रूपमा चाहिँ यो चाहिँ सुन चाँदीको कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा हामीले यसलाई चाहिँ यो यति सामान हामीले बरामद गरेका हौँ। यसमा स्रोत पुष्टि हुने किसिमको चाहिँ केही देखिएको छैन। अब यसमा स्रोत पुष्टि हुने किसिमले अब हामीले ल्याएको हो, यो लेगलाइज हो भनेर हो चाहिँ गर्नुहुन्छ भने उहाँले चाहिँ आफ्नो विवरण पेस गर्न सक्नुहुन्छ।
जस्तो उनीहरू त 25 वर्षदेखिबाट त्यही ठाउँमा पसलहरूको सुनको कारोबार गरेर यो बनाएर बसेका हुन् होइन। त्यहाँ प्रहरी गएर एकाएक छापा हान्यो भनेर उनीहरूको दुखेसो पनि छ, गुनासो पनि छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यसमा प्रहरीले जहाँ पाए त्यहीँ छापा हान्ने भन्ने हुँदैन। अहिले तपाईँको कास्कीमै हेर्ने हो भने 350भन्दा बढी चाहिँ सुनचाँदी व्यवसाय सङ्घहरूको पसल, सुनचाँदीसँग आबद्ध व्यवसायीहरू हुनुहुन्छ। एक्टिभ रूपमा मैले उहाँहरूसँग सोधेँ, एक्टिभ रूपमा चाहिँ हाम्रो 350भन्दा बढी छ भन्ने कुरो उहाँहरूले भनिरहनु छ। अब हामी यहाँ सबैमा हान्थ्यौँ नि, तर हामीलाई आएको सूचना हामीले यसो आएको केही मैले केही समय अगाडि प्राप्त सूचनालाई हामीले भेरिफाई गरेर यो ठाउँमा चाहिँ इलिगल रूपमा चाहिँ सुनको कारोबार हुन्छ भन्ने किसिमबाट हामीले जानकारी प्राप्त गरेको र त्यस आधारमा हामीले चाहिँ यो सामान बरामद गरेको।
लगभग 1500 जना चाहिँ कालीगरहरू छन् होइन, तिनीहरूबाट बरामद भएका सुनहरू हुन् कि के हो सर?
हामीले 12 ठाउँबाट बरामद गरेका छौँ। अब यसमा चाहिँ 11जना चाहिँ यसका ओनर कारीगर, उहाँहरूले काम चाहिँ कारीगर भन्नुहुन्छ, तर यो कारीगर काम उहाँले चाहिँ सुनचाँदी व्यवसायी पनि हो, उहाँहरू सुनचाँदीसँग आबद्ध ओनर पनि हो। अब उहाँले सुनचाँदी चाहिँ सम्बन्धित केही सामान बनाउनुहुन्छ भने कारीगर पनि हो, तर हामीले चाहिँ उहाँहरूलाई चिन्दाखेरि चाहिँ यो सुनचाँदीको ओनर चाहिँ उहाँहरू हो भनेर चिन्छौँ।
उहाँहरूलाई चाहिँ कस्तो अवस्थामा फेला पार्नु भएको छ?
हामीले हिजो अपरेसन एलो मेटल अन्तर्गत कारबाही चलाउँदाखेरि उहाँहरूलाई चाहिँ हामी चाहिँ सुन उहाँहरू आफ्नै पसलमा बसेर सुनको कामहरू गरिरहेको अवस्थामा हामीले चाहिँ फेला पार्यौँ।
एकजनाबाट त 2 तोला पनि बरामद गर्नुभएको रहेछ होइन। 2 तोला भनेको त सामान्य अब तपाईँ हामीले नै लगाएर हिँड्ने हो, त्यसको चाहिँ अब जहाँ पनि समात्ने जस्तो देखियो नि सर यो त।
अब यस्तो हुन्छ तपाईँको, हामीले सबैले सुन आफ्नै काम गर्ने ठाउँमै लगेर चाहिँ आफू बस्ने ठाउँमै लगेर राखेको हुन्छ भन्ने छैन। हामी कहाँ चाहिँ सुन राम्रो प्रशस्त चाहिँ सुन छ, राम्रो चाहिँ क्वान्टिटी सुन छ भन्ने इन्फर्मेसन थियो। हामी जाँदाखेरि त्यो बेला त्यति फेला नपरेको मात्र।
यी 11 जनाको कनेक्सन यस्तो खालको छ कि कस्तो छ खास गरी
यसो उहाँहरू सबै भारत घर भएर यहाँ चाहिँ काम गर्दै आउनुभएकोमा अब सबै चाहिँ उहाँहरू रिलेटिभ्स हो भन्ने चाहिँ रहन्छ। मैले उहाँहरूलाई चाहिँ प्रारम्भिक सोधपुछ गर्दाखेरि केहीजना व्यक्तिहरू चाहिँ एउटै गाउँठाउँमा रहेका व्यक्तिहरू पनि देखिए, जुन तपाईँहरूले चाहिँ उहाँहरूको ओतनबाट पनि हेर्न सक्नुहुन्छ।
उहाँहरूले यो सुन चाहिँ कहाँबाट ल्याउनु हुँदो रहेछ, केही त्यस्तो?
अब अवैध रूपमा सुन चाहिँ लिने बेच्ने भन्ने चाहिँ लिएर बेच्ने भन्ने बित्तिकै त सुन त कहाँबाट आउँछ नि तपाईँहरूलाई प्रश्न छँदैछ। अब यो यस किसिममा चाहिँ सुन कहाँबाट आइरहेछ, कसरी आइरहेछ भनेको त मभन्दा तपाईँहरू जानकार हुनुहुन्छ।
सर, अनि यो विशेष गरी हजुरहरूले जति पनि समात्नु भएको छ उहाँहरू कालीगढ भनेर भनिराख्नु भएको छ हजुरले नै, अनि फेरि यो सुन चाहिँ उहाँहरूकै हो कि अथवा
यो सुनको ओनर सबै उहाँहरू नै हो। हामीले काम गर्ने कारिगरलाई चाहिँ उहाँको काम गर्ने जस्तै हामी कारिगर रूपमा काम गर्छौँ भन्नुहुन्छ उहाँहरूले होइन, त्यो भएर उहाँहरूको पेसा कारिगर राखिदिएको। यो सुनको ओनर उहाँहरू नै हो, तर उहाँको पसलमा काम गर्ने उहाँहरूले काम गर्न लगाएको चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले पक्राउ गरेका छौँ।
यो सामानहरू अवैध हो भनेर पुष्टि गर्नको लागि के के आधारहरू छ सर?
भनेको त
अब यो हामीले तत्काल देख्दाखेरि हाम्रो सूचनाको आधारमा अहिलेसम्म यसको बिलहरू प्राप्त भएको छैन। अब यो चाहिँ यदि हाम्रो हो भन्ने बित्तिकै उहाँहरू चाहिँ यहाँ सुनचाँदी व्यवसायी सङ्घ पनि हुन्छ, आबद्ध छ यसमा, उहाँहरूबाटै हामीले चाहिँ भेरिफाई गरेर लिएर आएका छौँ। अब यो किसिमले चाहिँ अब यो सुन चाहिँ यसमा हामीले थप अनुसन्धानलाई चाहिँ राष्ट्रिय अनुसन्धान कार्यालय पठाइसकेपछि अब त्यहाँबाट चाहिँ विस्तृत अनुसन्धान, यो प्रारम्भिक अनुसन्धान, यो त तत्काल त हामीले चाहिँ यसलाई त बरामद गरेर लिएर आएको मात्रै हो। हामीले सम्बन्धित निकायमा पठाइसकेपछि सम्बन्धित निकायले चाहिँ यसको विस्तृत अनुसन्धान गर्छ।
जस्तो पसलहरूले भोलि मेरो सुन भनेर क्लेम गर्यो भने, बिलसहित क्लेम गर्यो भने पाउँछ?
त्यो चाहिँ अब त्यो हामीले उहाँले क्लेम गरेको अवस्थामा अब त्यसमा दिने आधार के छ, यो सुन वैध हो, कहाँबाट लिएर आउनु उहाँले, यी कुराहरू उहाँको कति आम्दानी छ, कति उहाँहरूको खर्च छ, कति चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्नु, कहाँ प्राप्त गर्नु भन्ने कुराहरू त अनुसन्धान गर्ने निकायले हेरिहाल्छ।
त्यसको प्रोसेस के हुन्छ? अस्तिको के सर, त्यो पैसा भेटेको थियो नि डेम साइडमा, त्यसको के आयो, के को रहेछ भन्ने केही कुरो, के का लागि, के कुन प्रयोजनका लागि पैसा गरेको रहेछ?